महत्त्वाकांक्षी घोषणापत्रका साथ चुनावी मैदानमा रहेका प्रमुख दलले त्यसको कार्यान्वयनका लागि भावी प्रधानमन्त्रीको उम्मेद्वार भने अघि सारेका छैनन्। मुलुक चुनावमय हुँदा भावी प्रधानमन्त्री को हुने भन्ने सबैका लागि चासोको विषय बनेको छ।
पार्टीले आधिकारिक रूपमा उम्मेद्वार तय नगरे पनि मतदाता प्रभावित गर्न दर्जनभन्दा बढी नेताले आफू प्रधानमन्त्री बन्न सक्ने अभिव्यक्ति दिएका छन्। काङ्ग्रेसका तर्फबाट सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल आगामी प्रधानमन्त्रीका रूपमा चर्चामा हुनुहुन्छ। त्यसैगरी महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र विमलेन्द्र निधिले पनि चुनावका क्रममा आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्नुभएको छ। तर काङ्ग्रेस नेताहरू निर्वाचनपछि संसदीय दलको नेतामा निर्वाचित हुने व्यक्ति नै पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार हुने बताउँछन्।
नेपाली काङ्ग्रेस को संसदीय दलले संसदीय दलको नेता छनौट गर्छ र त्यो प्रधानमन्त्रीको छनौट गर्छ। त्यसकारणले यसको बारेमा अहिले बोलिरहनु पर्ने खासै जरुरी छैन।
अध्यक्ष केपी शर्मा ओलीसहित एमालेका 3 र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गरी वाम गठबन्धनबाट 4 जना पूर्व प्रधानमन्त्रीहरू चुनावी मैदानमा हुनुहुन्छ। गठबन्धनले प्रधानमन्त्रीको उम्मेद्वार तय नगरे पनि अध्यक्ष ओली र दाहाल नै प्रमुख दावेदार हुनुहुन्छ। वाम गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका उपाध्यक्ष वामदेव गौतम र पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनालको व्यवस्थापन पनि गठबन्धनको प्रमुख एजेन्डा रहनेछ।
नेपाली जनताले अहिले खोजेको चाहिँ प्रधानमन्त्रीको भन्दा पनि कस्तो कार्यक्रम कुन सरकारले कार्यान्वयन गर्छ भन्ने कुरामा जनताको चासो छ। त्यसले गर्दा हामी साझा उम्मेद्वार र साझा घोषणापत्र लिएर चुनावी मैदानमा छौँ। प्रधानमन्त्री चयनको विषय हाम्रो निम्ति धेरै सहज र सरल विषय हो, त्यसमा कुनै जटिलता र कठिनाइ छैन।
आगामी प्रतिनिधि सभाका लागि वर्तमान प्रधानमन्त्री देउवा बाहेक 5 जना पूर्व प्रधानमन्त्री चुनावी मैदानमा हुनुहुन्छ। कान्तिपुर समाचारका लागि बुटवल र जनकपुर सहकर्मीहरूका साथ दशरथ राई, काठमाडौँ।